भुन्टिलाई फकाई फुल्याई गरेर आफ्नो घरमा लगेर खुकुरी देखाउँदै धम्काएपछि भुन्टीले दिएको जवाफले उसको होस उडेको हो। भुन्टिलाई खुकुरी देखाउँदै मेरो श्रीमानलाई तैँले दिएको बयान फिर्ता गर र मेरो श्रीमान बाहिर निकाल, नत्र तँलाई म माथि पुर्याइदिन्छु भन्दै भुन्टिलाई नाङ्गो खुकुरी देखाएपछि भुन्टीले दिएको जवाब सँगसँगै भुन्टीले आफ्नो गर्धनै थाप्दिँदासम्म पनि ती महिलाले भने केही गर्न सकिनन्। ती महिलाको होसै उड्यो। यतिसम्म हिम्मतवाली भुन्टी छे होला भन्ने उसलाई लागेको थिएन, तर भुन्टीले जस्तो गरिन् त्यो भने उसले सोच्न पनि सकेकी थिएनन्। गाउँकी एउटी सोझी केटीले यतिसम्म गर्छ होला भन्ने सोचसम्म पनि राख्न नसक्ने ती सहरकी अपराधीकी श्रीमती भने अहिले अचम्ममा परेकी छिन्। त्यहाँबाट जसोतसो भुन्टी आफ्नो घरतर्फ लाग्दै गर्दा जसले भूमिकामाथि बलात्कारसम्मको प्रयास अर्थात् बलात्कार गरेको थियो त्यो केटाले उल्टै भुन्टिलाई खरिद्न अर्थात् किन्न खोजिरहेको थियो। भुन्टिलाई 1 लाख रुपियाँ दिन्छु, मेरो सारा बयान सच्याएर उनीहरूलाई बाहिर निकाल, यहाँ पैसाको सवाल छ भन्दै भनिरहेको थियो। तर त्यति हुँदा पनि भुन्टीले भने मानिरहेकी थिएनन्। भुन्टी सधैँ आफूलाई इमान्दार र सोझी मान्ने मान्छे हुन् र अरूको नराम्रो र पैसाको लागि बिक्ने मान्छे भने होइनन्, अरूको लागि नराम्रो सोच्ने पनि होइनन्। भुन्टी जतिको सोच र विचार र इमान्दार मान्छे भने कोही पनि सायद हुन सक्दैन। तर त्यस्ती मान्छेलाई किन्न खोज्दाखेरि भुन्टीलाई एकदमै धेरै रिस उठेको थियो, तर भुन्टीले केही पनि गरिनन्। तर त्यहाँबाट भुन्टी आफ्नो घरतर्फ लागिरहेकी थिइन् र यता सुकुमायाले भने उनीहरूलाई फिल्म खेलाउँछु र फिल्म बनाउँछु भन्दै प्रड्युसर र डाइरेक्टर दुवैजनालाई जेल पठाएकी छिन्। हो, उनीहरूले गर्ने बनाउँछु फिल्म बनाउँछु भन्दै सोझा साझा केटीहरू ल्याएर बलात्कारका केसहरू भइरहेको देखेपछि सुकुमायाले पुलिस बोलाएको हो। पुलिस बोलाएर उनीहरूलाई जिम्मा दिएर पठाएकी छिन्। गाउँकै पातली नाम गरेकी पातली भाउजूमाथि हातपात भएपछि सुकुमायाले सारा कुरा सुनिसकेपछि पुलिस बोलाएर डाइरेक्टर प्रड्युसर दुवैजनालाई जेल पठाएकी भने पक्कै हुन्। हो दर्शकवृन्द, अब के हुन्छ होला त त्यो थाहा पाउन पनि अर्को भिडियोसम्म पर्खिनुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।